हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई काकी भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी मुकब्याङ गर्नु आँटेको। अनि हामीले चाहिँ रामेन लिएर आएको छ। मैले चाहिँ ग्रिन कलरको सिजङ भन्छ त्यसलाई चाहिँ, त्यो रामेन, मम्मीलाई चाहिँ ब्ल्याक कलरको रामेन, बुलडक रामेन लिएर आएको छ मुकब्याङमा चाहिँ।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। अनि त्यहाँदेखिको यहाँनिर कोक छ, यहाँनिर छ उसिनेको मकै, अन्त यहाँनिर चाहिँ हाम्रो एग दुई दुईवटालाई चाहिँ काटेको छ। अन्त हामीले चाहिँ अब भिडियो गर्नु आँटेको छ। हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई काकी भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामीले रामेनको मुकब्याङ लिएर आएको छ। अनि मेरो मम्मीलाई बनाइदिएको मैले नै ब्ल्याक कलरको रामेन, मैले चाहिँ ग्रिन कलरको। अनि त्यहाँदेखिको अन्डा पनि हालेको छ हामीले। अनि त्यहाँदेखिको छ उसिनेको मकै, अन्त साथमा चाहिँ कोक।
कोक छ।
अन्त मम्मीले चाहिँ
खानु त खानुपर्छ त अलिकति।
मम्मीले चाहिँ खानु भएको छैन रामेन, कहिले पनि मन पराउनु हुँदैन। तर आज चाहिँ मलाई पुरा ट्राई गर्नु मन पऱ्यो। पिरो छ, अब खान सक्छ कि सक्दैन।
कस्तो छ साथीभाइहरू, अहिले मेरो अनुहारको रियाक्सन देख्नुहुन्छ।
त्यस्तो पिरो त हुँदैन।
हेरौँ।
पुरा गरम मलाई चाहिँ।
स्टार्ट, चिसो हुन्छ।
स्टार्ट गरेको। मलाई चाहिँ यो नै मनपर्छ।
खाएँ ल, फर्स्ट बाइट।
एकछिन पर्खिनु होला।
ल, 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 ल।
चेस।
ल, खाएँ। कस्तो छ पनि फर्स्ट टाइम।
मिठो हुन्छ तर पिरो हुन्छ।
त्यति साह्रो पिरो पनि होइन रहेछ।
मिठो त मिठो हुन्छ है। मेरो चाहिँ फेभरेट हो ग्रिन कलरको चाहिँ।
सरी। तातो तातो खानु पाइएन है।
क्यामेरा मिलाउँदै गयो नि त टाइम।
अलिक सेलाएछ, ठिकै छ, केही छैन।
मिठो चाहिँ मिठो लाग्यो। अन्डासँग मिक्स गरिकन खानु।
अब नेक्स्ट टाइम म केमा भिडियो बनाउँछु याद छ? भन्दा पनि बोन म्यारो भैँसीको।
बनाउनु मन छ? यसो गर्नु न, यो अन्डा भएन, यसलाई चाहिँ यसरी आधी गर्नु हो। मिठो हुन्छ त।
बोन म्यारो र रामेन।
अनेस्टली भन्नु त मन पऱ्यो? मन पऱ्यो?
मिठो लाग्दो रहेछ।
रामेन पनि एउटा त्यो बानी जस्तो हुँदो रहेछ हौ। फर्स्ट फर्स्टमा चाहिँ टेस्ट त्यस्तो मन पर्दैन, तर खाँदै जाँदा झन् बेसी क्रेभिङ्स भएको भएकै भएको भएकै।
तर त्यति पिरो होइन त, कुनै कुन चाहिँ पिरो हुन्छ त। मान्छेहरू कस्तो रालसिङन हुन्छ त।
त्यो 3X भन्ने हुन्छ क्या, त्यो चाहिँ यसको चाहिँ 3 गुणा। जहाँ पनि पाउँछ।
कति त?
एउटै हो, 120 कि 130 गर्छ।
त्यो खानुपर्छ एक दिन चाहिँ।
अबुई।
फेरि भोलि बिमार भयो भने?
चिनी खाँदा पनि जान्दैन। त्यस्तो डरलाग्दो पिरो हुन्छ।
मकै नै खानु। मिठो हुन्छ। मेरो त साथीभाइहरू फेभरेट हो मकै चाहिँ।
मलाई चाहिँ मन पर्दैन।
उसिनेको, पोलेको।
म पपकर्न मात्रै मन।
के?
पपकर्न। यसको चाहिँ अलिकति त्यो खालको स्विट खालको टेस्ट, अब स्पाइसी त हुन्छ।
कुन?
स्विट खालको गुलियो गुलियो हुन्छ कि।
र?
टेस्ट गर्नु न। यसको त पुरा पिरो हुन्छ।
छैन त त्यो पिरो। हामी डल्ले खानेलाई के के पिरो।
ल, अनेस्टली भन्नु त रामेनको भिडियोको लागि चाहिँ को एक्साइटेड थियो?
त मेरो कान्छी छोरी।
एक्साइटेड।
तिनपल्ट ल्याएको साथीभाइहरू ऱ्यामन। अझै यसपालि त विङ्स पनि हाल्नु
चिकन विङ्स ल्याउनु भनेको, तर अहिले हाम्रो चिकन पाएकै छैन नि त। मासु नै त बन्छ। चिकन विङ्स नभए चाहिँ पेरी पेरी फ्राई।
ठिकै छ, नेक्स्ट टाइम चाहिँ मासु खोलेपछि बोन म्यारोको ल्याउँछु म। बोन म्यारो र उयो।
तपाईँलाई रेसिपी याद छ?
के?
बोन म्यारोको।
ए, सबै।
फर्स्टमा त उसिन्छ नै होला।
खाएको दिन्छु नि मनबाट मजाले।
मेरो मम्मीलाई चाहिँ नुडल्सहरू चाहिँ मन पर्दैन, तर यो च्यालेन्ज गर्नु चाहिँ, मतलब यो मुकब्याङ गर्नु चाहिँ पुरा मन थियो नि।
तिनपल्ट ल्याएको है, नजुरेको नि। कहिले छोरीको कलेजै नहुने, कहिले के, अहिले पनि आज पनि माथि आमाकोमा गएर खाएर है, कोक्लेर हतार हतार गरेको।
कोक्लेर लुगा सुगा फेरेर चाहिँ बनाइदिइहाल्यो।
मकै र अन्डा चाहिँ मैले रेडी गरेको थियो, नानीले चाहिँ आएर रामेन बनाएको।
गरम भयो।
ए, कस्तो हुँदो रहेछ।
ट्राई गर्नु त। यस्तो घुमाउनु न, मिठो हुन्छ हौ यो पनि। मिठो हुन्छ है कि भएन? अनेस्टली भन्नु त।
मलाई चाहिँ मन पर्यो, गुलियो हुँदो रहेछ। सस हालेको जस्तो लाग्यो। सस हो।
मलाई ससकै मनपर्छ नि त, किनभने मेरो ब्यागमा हुन्छ टोमेटो केचप सधैँ। समोसामा पनि सस, मोमोमा पनि सस, चाउमिनमा पनि सस, बिरयानीमा पनि सस। कमेन्ट त हाउडे गरिदिन्छ होला है।
राम्री केटी बसेछ, कमेन्ट राम्रै आउँछ होला। फेरि मेरो कान्छो छोरी चाहिँ त्यो खानाको मुकबाङतिर चाहिँ आउँदैन नि, खालि यस्तो ऱ्यामन स्यामन थुक्पा सुक्पा चाउमिन साउमिनमा मात्र आउँछ। मोमो।
तपाईँहरू सबैलाई एउटा क्वेसन सोध्छु ल, तपाईँहरूलाई घरमा बनाएको मोमो मिठो लाग्छ कि बाहिरको? हामीलाई चाहिँ के मनपर्छ भन्दाखेरि घरमै बनाएको है। मैले के भन्दै थिएँ? ए अँ, मोमोको, किनभने घरमा बनाएको चाहिँ घरमा बनाएकै हुँदो रहेछ मोमो चाहिँ। अचार पनि अब आफै बनाउँछ नि त, कस्तो मनपर्छ भनेर कि। अनि जुन चाहिँ पनि रेस्टुरेन्टमा गएर खायो भने अर्कै।
घरमै अब स्वादिलो हुन्छ। अब सबै
घरको चाहिँ अब यत्रो ठुल्ठुलो बनायो भने पनि 8-9वटा चाहिँ आरामले खानु सक्ने।
अचारहरू टेस्टहरू एक्स्ट्रा हुन्छ।
हाम्रो फेरि प्रायः चाहिँ बदामको अचारै बनाउँछ है।
बदाम तिल मिक्स गरेर सुक्खा खोर्सानी भुट्दैन, पकाएर पहिला तिल र उयो चाहिँ भुट्यो, अनि त्यहाँदेखि टमाटर हरियो खोर्सानी, अनि त्यसलाई फेरि तेल।
मिक्स गरेर भुटेर।
नखाने म त खाने। साथीभाइहरू सक्नु आँट्यो।
खाइहाल्नु न।
एउटा अन्डा र अलिक धेरै रामन छ।
अन्डा चाहिँ खानु सकेन भने धोएर चाहिँ तिनजनालाई दिनुपर्छ।
ल खाने नि अन्डा, किन नखाने? आमामा, युट्युबमा हेर्छु मान्छेले कति खान्छ है अन्डा। राम्रो, म त दुईवटादेखि सक्दिनँ त।
अब अन्डै खाँदैन, अन्डै मनै पर्दैन तपाईँलाई।
म त आज त यो मोमो।
फर्स्टमा चाहिँ मम्मीको स्टार्टिङ चाहिँ नि यस्तो डरलाग्दो एक्साइटेड भएर चाहिँ यति नुडल्स खाँदै थियो कि लास्टमा चाहिँ आ गर्दै रहेछ। हाँस त्यो कुरा पो याद आयो। तर अहिले भन्छु।
भन्नु।
बिस्तारै गर्नु।
चम्ची पनि ल्याएन है।
मकै त खानु पनि भएन।
म त खान्छु। खाएन त, अलिकति हालेँ।
अँ।
अलिकति।
अँ, अबुई।
यसरी खानु पऱ्यो नि त साथी।
त्यो भयो। यसले त फेरि कस्तो यस्तो पो पोल्छ त।
फुटुनो।
हातले खानु त तपाईँ मकै।
किन?
काटा दिनु त मलाई एकछिन।
यो ऱ्यामनमा त गुलियो नहाली बनाउँदा हुँदैन?
उसिनेर मात्र मिठो हुँदैन होला।
हुँदैन न, सस्ता चाहियो नि त होइन।
साथी है, आज त अब म टन्नै भएँ, भात सात पकाउँदिनँ।
त्यस्तै भयो मलाई। म पनि नखाने मम।
बुढा र ठुलो छोरीलाई चाहिँ के खा, भात चाहिँ त्यही भुटिदिन्छु अन्डामा।
खान्छ मम?
को म त खान्न।
अलिकति खानु। नखाने? म खान्न।
यो भाँडा चाहिँ मोल्नु।
अन्डा चाहिँ भयो।
खाऊ न। अनि निकै अन्डा, यो सोसा पार खा। सोसा। सिबुको लागि राखेको त मलाई याद छ नि।
लास्टको चाहिँ गर्नु सकेन।
अझै सिँगान। ल। च्या। म त पुस्दिनँ सिँगान त, कहाँ पुस्छु? यसो गरिदिनु।
माया चाहिँ गर्दैन, कहाँ।
अलिक मलाई।
अरू युट्युबरहरूले हातले खान्छ चाउमिन है। मैले फेरि पिरो भयो भने कान पुरा पोल्छ नि, टिनी टिनी गर्छ। Bye guys.
कानको जाली उड्यो। खाएर सक्दैन फेरि एकैचोटि बायो हुन्छ।
पिरो भयो। अलिकति खाऊँ।
म खान्छु अलिकति। अलि छ न। हेलो साथीभाइहरू, फर्स्ट टाइम मैले रामन खाएको, मिठो भयो। अनि हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. फेरि फेरि राम्रो राम्रो ब्लगहरू लिएर आउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। अनि For bye bye, good night.
Thank you for watching. Bye. कसरी यो हात चाहिँ गर्नु न हौ। यसो हातमा।
बाई।
बाई।